पार्टी भेन्टिलेटरमा पुग्दा समेत आफै भेन्टिलेटरमा नपुग्दासम्म पद छाड्दिन भने झैँ गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले राजीनामा दिन गरिएको प्रस्तावलाई अस्वीकार गरेका छन्। कुनै हालतमा चुनाव अघि नेतृत्व नछाड्ने अडानमा रहेका उनले राजीनामाको र समेत उच्चारण गर्न नचाहेपछि विशेष महाधिवेशन पक्षधर अघि बढेका छन्। उनलाई महाधिवेशनबाटै फाल्ने र नयाँ नेतृत्व चयन गर्ने निष्कर्षमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पुगेका छन्। सभापति शेरबहादुर देउवाले राजीनामा दिएर पार्टीको कार्यकारी भूमिकाबाट पूर्ण रूपमा अलग हुनुपर्छ भन्ने विशेष महाधिवेशन पक्षको बटम लाइनमा सहमति हुन नसकेपछि वार्ता निष्कर्षविहीन भएको छ। देउवाको हटकै कारण विशेष महाधिवेशन डाक्नु परेको र उनकै कारण आज पनि सहमति नहुने अवस्था बनेको निचोडमा पुगेका उनीहरूले बुधबार विशेष महाधिवेशनमा मतदान प्रक्रिया अगाडि बढाउने भएका छन्। मंगलबार नै निर्वाचन प्रक्रिया अगाडि बढाए पनि अन्तिमसम्म सहमतिका लागि कुरेका उनीहरूले पटक पटक निर्वाचन कार्यतालिका हेरफेर गरेका थिए। तर कैयौं पटक प्रयत्न गर्दा पनि सबै प्रयासहरू असफल भएपछि उनीहरू बुधबार मतदान प्रक्रियाबाटै छिनोफानो गर्ने निष्कर्षमा पुगेका छन्। सोही अनुसार मंगलबार महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन विशेष महाधिवेशनको हलबाट पारित गरिएको छ। उनीहरूले हिजो विशेष महाधिवेशनमा प्रतिवेदन पेश गरेका थिए। शर्माले प्रतिवेदनलाई बदलिएको देश, बदल्नुपर्ने कांग्रेस, सद्भाव, सुशासन र समुन्नत नवीन यात्रा नाम दिएका थिए भने बन्द सत्रमा महामन्त्री थापाले राजनीतिक र नीति सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। मंगलबार नीति पारित गरेका उनीहरू बुधबार नेतृत्व चयन गर्न तयार भएका छन्। एक सभापति, दुई उपसभापति, दुई महामन्त्री, 8 जना सहमहामन्त्री सहित केन्द्रीय सदस्य चयनका लागि निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। 63% भन्दा धेरै महाधिवेशन प्रतिनिधि सहभागी भएको विशेष महाधिवेशनबाट सकेसम्म सर्वसहमतिमा सभापति सहितका पदाधिकारी छान्ने तयारी भएको छ। सभापतिमा करिब गगन थापा निश्चित भए पनि अन्य पदाधिकारीको टुङ्गो लाग्न बाँकी छ। महामन्त्री विश्वप्रकाश शर्माले वैधानिक रूपमा नै नयाँ नेतृत्व चयन गरेर बन्दोबस्तका साथ निर्वाचन आयोगमा जाने बताएका छन्। उनले अब मतदान प्रक्रिया अघि बढ्ने र नयाँ नेतृत्व छानिने पनि प्रश्न पारेका छन्। अर्का महामन्त्री गगन थापाले भने विशेष महाधिवेशन कुनै नियमित काम नभएको र यो विद्रोह भएकाले गर्व गर्न लायक हुने र इतिहासमा लेखिने दावी गरेका छन्।
छलफल गरिराख्नु भएको छ, तर त्यो छलफलको कुरा यो हलभन्दा बाहिर कहीँ गएर टुङ्गिन्न। यो विशेष अधिवेशन हो। यही विशेष महाधिवेशनको हलले मैले सुरुकै दिनदेखि भनेको छु, तपाईँहरूले भोलि बिहान पनि आएर यो विशेष महाधिवेशनको हलबाट निर्णय गरेर ठिक छ यो निर्णय हामी यसरी गर्छौँ भनेर भन्दै गर्दा त्यो हलको निर्णयलाई शिरोधार्य दुईटा महामन्त्रीले गर्नुपर्छ। हलले अनुमोदन जे गर्छ त्यो कुरालाई मान्ने हो। हलले अनुमोदन नगरेको कुरा कहीँ कतै आज दिनभरि तपाईँहरूले सुन्नुभएको छ, कहीँ कतै कहिले एउटा हल्ला चलाइदिएको छ, टिकटको हल्ला चलाइदिएको छ, कहिले एउटा हल्ला चलाइदिएको छ। यत्रो हजारौँ साथीहरू आएर बस्नुभएको छ, 2 दिनदेखि 3 दिनदेखि मन्थन गरिराख्नु भएको छ, सारा सबै कुराहरू छोडेर आएर जोखिम उठाएर मानिसहरू यहाँ आएको छ। तर यसलाई कहाँ लगेर बेला बेलामा यसलाई अपमानित गर्ने अझै पनि प्रयास गरिएको छ भने यो त टिकटको लागि हो, यो त भागभन्डाको लागि हो। अझै पनि हाम्रो कुरा बुझ्ने कोसिस भइरहेको छैन। मैले पटक पटक भने हामी त विशेष अधिवेशन गरौँ भनेको दिनबाट पार्टीका नेताहरूलाई हात जोडेर भनिरहेका छौँ, न विश्वप्रकाश शर्मालाई सभापति चाहिएको छ, न गगन थापालाई सभापति चाहिएको छ। तल साथीहरूसँग चकटीमा गएर भुइँमा गएर बस्न तयार छौँ। पार्टीलाई ठिक ठाउँमा उभ्यौँ, यसका निम्ति नेतृत्व फेरौँ, नीति फेरौँ, नेतृत्व अहिलेको लागि जसले गरे पनि हुन्छ भन्ने कुरा हामी त पटक पटक भन्दै आइरहेका छौँ। हामी पऱ्यो भने चुनाव लड्न पनि तयार छौँ, पऱ्यो भने चुनाव नलड्न पनि तयार छौँ। ती सबै कुराहरू गर्छौँ, यसका निम्ति गर्छौँ भनेर भन्दै गर्दाखेरि पनि अहिले पनि हामीलाई तपाईँलाई यहाँ यत्रो आएको हजारौँको सङ्ख्यामा रहेका महाधिवेशन प्रतिनिधिहरू 2 दिनदेखि गरेको भेलालाई यसरी हल्कासँग पनि नलिउँ, म फेरि पनि आग्रह गर्न चाहन्छु। प्रक्रिया अगाडि बढिसकेको छ, हामी एक ठाउँ पुगिसकेका छौँ। यी प्रक्रियाहरूमा अब हामी कसैले पनि यसलाई दखलन्दाजी गर्ने कुरा हुँदैन। निर्वाचन प्रक्रियाको विषयको सन्दर्भमा त्यही अगाडि जान्छ। म खालि अन्त्यमा साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो एउटा विशिष्ट अवस्थामा छौँ, यो केवल छोटो समयको लागि यो नेतृत्वले अहिलेको यो बेलाको नेपाली कङ्ग्रेसलाई सम्हाल्ने हो, निर्वाचनलाई हाँक्ने हो। निर्वाचनको लगत्तै पछाडि पार्टीको नियमित महाधिवेशन गराउनुपर्छ। त्यो नियमित महाधिवेशनभन्दा अगाडि विधानलाई संशोधन गर्नुपर्नेछ, हामीले समयानुकूल बनाउनु पर्नेछ। जुन हिजो महामन्त्री विश्वप्रकाश शर्माले राख्नुभएको छ, थुप्रै कुराहरू विधानमा पर्छन्। जम्मा 6-8 महिनाको समय हो।
त्यसैले यो बेलामा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो बेलामा भोलिन्टरीली तपाईँहरूले यो बेलामा चाहिँ म यत्रो आन्दोलन हो यो, मैले अघि भने यो आन्दोलन हो, यो अभियान हो, यो विद्रोह हो, यो यसमा म सम्मिलित भएको छु। त्यसैले म तल बसेर जिम्मेवारी लिन्छु, मलाई अहिले पद नभए पनि हुन्छ, मलाई चाहिँदैन अहिले, म यो पदमा जानुपर्छ भन्ने छैन भन्ने साथी जो बढी निस्कनुहुन्छ त्यो साथी आजको दिनमा सबैभन्दा बढी यहाँ आएको कुराको सार्थकता उसले पुर्याउँछ। मै हुनुपर्छ, मै हुनुपर्छ यो भन्ने ठाउँबाट जति बढी साथीहरूले सक्नुभयो त्यति बढी साथीहरूले बेलामा सोच दिनुपर्छ, छोडिदिनुपर्छ। यो बेलामा एउटा माहौल बनाउनुपर्छ। यो कुरामा तपाईँहरूको साथ र सहयोग चाहिन्छ। भोलि बिहान म परिन, म भइन, म भइन भन्ने कुराको आधारमा यत्रो ठुलो महाअभियानमा आएका छौँ, यत्रो ठुलो पवित्र अभियानमा आएका छौँ, तर अन्त्यमा गएर फेरि म कहाँ उभिएँ, म कहाँ परेँ भन्ने कुराको आधारमा हामी यो अभियानको सफलता वा असफलता, अभियानका को सुखद वा आफ्नो लागि दुःखद भयो भन्ने निष्कर्षमा पुग्यौँ भने त्योभन्दा आफ्ना लागि घातक अरू केही पनि हुँदैन। यो बारेमा पनि साथीहरूको ध्यान पुग्छ भन्ने विश्वास राख्दै अब भोलि हामी निर्वाचनको प्रक्रियाका सन्दर्भमा अरू कुरा साथीहरूले सुनाउनुहुन्छ। त्यसमा मैले खालि अन्त्यमा मैले राखेको जुन मेरो समसामयिक राजनीतिक प्रस्ताव छ, तपाईँहरूको सुझावलाई, तपाईँको प्रतिक्रियालाई ग्रहण गर्दै यसलाई परिमार्जनसहित, संशोधनसहित पारित गरिदिनका निम्ति हल समक्ष म प्रस्ताव गर्दछु र तपाईँहरूको ध्वनि मतसँगै यो पारित भयो भन्ने विश्वासको साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
श्रद्धेय अध्यक्ष शेरबहादुर देउवा र श्रद्धेय नेता महामन्त्री गगन विश्वप्रकाश शर्माको विशेष महाधिवेशनको लिडरसिपको यो संरचना फेरबदल भएको देखिएको छ। यसमा विभिन्न क्षेत्रहरूमा, विभिन्न विधामा, विभिन्न सेक्टरमा कुरा भएको छ। 6-7 वटा विषय छन्, त्यो अहिले सार्वजनिक नगरौँ। तर मूलत अरू विषयहरूमा झनै झनै सहमतिमा पुगे पनि नेतृत्व परिवर्तनको विषय मिलेको छैन। जबसम्म नेतृत्व परिवर्तनको विषय मिल्दैन त्यो हामी चाहिँ स्वीकार गर्दैनौँ। नेतृत्व चाहिँ हामीले अहिले भइरहेको कसैलाई कार्यभार दिने या त्योभन्दा तल झार्ने विषय मात्रै होइन। हलको म्यान्डेट, हलले के भन्छ भन्ने प्रश्न हो। हामीले यो हललाई बोलाएको पनि नीति र नेतृत्वको परिवर्तन हो र केही नीतिगत सुधार हो। यसमा अपनत्व लिने काम चाहिँ उहाँहरूले गरिसक्नु भएको छ। विशेष महाधिवेशनको सन्दर्भमा अब उहाँहरू अपनत्व लिन पुग्नु भएको छ, तर अझै नेतृत्व छोड्न चाहनु भएको छैन। त्यसका लागि अघि मलाई दिएको इन्फर्मेसन अनुसार आधा घन्टा अगाडि, 1.5 घन्टापछि हामी वार्तामा बस्दैछौँ। सम्भवतः वार्ता 10-11 बजे टुङ्गिन्छ। त्यसपछि हामी भोलिदेखि निर्वाचनको प्रक्रिया, सहमति भए सहमतिको प्रक्रियाबाट हुने भयो, होइन भने भोलि हामी निर्वाचनको प्रक्रियामा प्रवेश गर्छौँ। खास गरी यसपालि काङ्ग्रेस पार्टीले आफूलाई प्राइमरी भोटिङमा अब प्रवेश गराएको छ। यो ठुला राजनीतिक दलभित्र, पुराना राजनीतिक दलभित्रको सबैभन्दा ठुलो क्षण हो कि आम जनतासँग जोडिएर अब तल्लोभन्दा तल्लो निकायलाई, सदस्यलाई बढी अधिकार सम्पन्न बनाउने काम भएको छ। यसका प्रति म विशेष महाधिवेशनका सबै प्रतिनिधि साथीहरूलाई आभार पनि तपाईँहरू मार्फत गर्न चाहन्छु। राष्ट्रपतिको नाम चाहिँ हटाइएको छ, लाज मान्नु पर्दैन, राष्ट्रपति नेपाली काङ्ग्रेसको नेतै हुनुहुन्थ्यो। त्यसो हुनाले भुलवश हाम्रा व्यवस्थापनहरूमा कमजोरी रहेका छन्। यसबाट पनि थाहा हुन्छ नेपाली काङ्ग्रेस कसरी चलिरहेको छ। राष्ट्रपति 3 वर्ष भइसक्यो, उहाँको नाम चाहिँ कायमै छ भनेपछि पार्टी कसरी चलिरहेको छ, यो पार्टी नेतृत्वलाई बदल्नुपर्छ कि पर्दैन भन्ने कुरा यसैबाट पनि थाहा हुन्छ।
नाम
त्यसो हुनाले अरू केही छ, यति नै हो आजको कुरा।
निर्वाचन तालिका आज पनि चेन्ज भयो जस्तो अहिले तपाईँले भनेअनुसार।
अहिले निर्वाचन समितिले बताउनुहुन्छ यो बारेमा। संयोजकजी आउनु भएको छ,
निर्वाचन तालिकाको सन्दर्भमा हाम्रो निर्वाचन सीताराम सर हुनुहुन्छ, यहाँ आउनुभयो नि भएको छ।
आउनु भएको छ।
त्यो अलिकति
सीताराम सरबाटै तपाईँहरूलाई डिटेल्स ब्रिफ हुन्छ।
तपाईँले भनेकै त्यो छलफलकै विषयमा अलिकति बढी केन्द्रित रहौँ। नेतृत्व परिवर्तन बाहेक बाँकी विषयमा लगभग कुरो चाहिँ मिलेको छ भन्नुभयो, यसमा अलिकति थप बताइदिनु, अरू के के नजिक पुग्यो, के के विषय हुन्?
मिलेको होइन, नजिक पुगेका छौँ। अरू विषयहरूको हामीले 3वटा त हाम्रा बटम लाइन हुन्। नेतृत्व परिवर्तन होइन, आउने चुनावमा सभापतिजीले संसदीय चुनाव नलड्ने, उहाँलाई रेस्ट दिनु पर्यो, किनभने उहाँसँग नेपालको लोकतान्त्रिक आन्दोलन एकदम धेरै जोडिएको छ। अब उहाँले धेरै किताब लेखेर आफ्ना इतिहासहरू लेखाएर काङ्ग्रेसलाई आलोकित गर्न बाँकी नै छ। त्यसो हुनाले अब उहाँको त्यो बुढो शरीरमा धेरै राजनीति पनि गर्नु भएन, हाम्रो अभिभावकलाई सुरक्षित राख्नु पर्यो। हामीले धेरै हाम्रा सम्पत्तिहरू गुमाएका छौँ, गणेश मान्जी गुमाएका छौँ, उहाँको घर छ, बीपी कोइरालाका घरहरू छैनन्। अब एउटा जीवित बीपी कोइरालासँग सङ्गत गरेको हाम्रो श्रद्धेय सभापतिलाई हामी एउटा काङ्ग्रेस पार्टीको धरोहरको रूपमा स्थापित गर्न चाहन्छौँ। उहाँका अनुभवहरू, जीवनका अनुभवहरू उहाँ नरहेपछि प्राप्त हुने छैन। पछिल्लो जेनजी विद्रोहदेखि पञ्चायतकालीन शासन व्यवस्थासम्मका कैयौँ उतार चढावमा उहाँ त्यसको साक्षी किनारमा हुनुहुन्छ।
त्यस हुनाले सभापतिज्यूलाई हामीले के भनेका छौँ भने अब के भयो, तपाईँ राजनीति गरेर 5 वर्ष भएर केही हुँदैन, त्यसले नकारात्मक सन्देश जान्छ। हामीले उहाँसँग घृणा पोखेको होइन, रिस पोखेको होइन। उहाँ एउटा सिट जित्नुहुन्छ, तर मान्छेले के भन्छन्, समानुपातिकमा पनि शेरबहादुरको मेजोरिटी, कता कता ओलीसँग पनि वार्ता कन्टिन्युस, अनि काङ्ग्रेस उहाँ जितेर आउने, समानुपातिक उहाँकै हुने, अनि फेरि संसदीय दलको नेता बन्ने, अनि त्यस्तो पार्टीलाई किन भोट दिने भन्ने प्रश्न मान्छेको मनमा छ। त्यसको अभिभावकले त्यस्तो गम्भीर विषयमा सोचिदिनु पर्छ, सोचिदिनु हुनेछ। अब उहाँका वरिपरिका मान्छेहरूलाई के लागेको होला भने, अब म यति त भन्दिनँ, शेरबहादुर दाईको रिक्ततामा हाम्रो राजनीति सिद्धियो भन्ने जो नेतृत्वको कुरा छ त्यो बिल्कुलै होइन। किनभने पुरानो नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, काङ्ग्रेस पार्टीको एकतामा नै उहाँहरूको इतिहास रहने हो। विभाजन गराउने गरी अहिले कोही पनि नेता प्रस्तुत हुनुभएको पाइएन। हिजो अघिसम्म केही नेताहरू, हाम्रो पूर्व प्रमुख सचेतक श्याम घिमिरेले दिएका अभिव्यक्तिहरू अलिकति घृणा पस्कने खालका, अलि होच्याउने खालका छन्। हामी एउटै पार्टीमा छौँ, त्यस्ता कुराले वार्तालाई पनि बिथोल्न सक्छ र मान्छेले नोटिसमा पनि राख्छ। अहङ्कार छोडेर प्रेममा आउन अनुरोध गर्दछु। श्याम सर धेरै खेल्नुभयो, नखेल्नु, मान्छेले नोटिसमा राख्छन्। अभिलेखीकरणको दुनियाँ आएछ, अब फेसबुकले नै पठाउँछ एक वर्षमा के बोले भनेर, के फोटो राखेँ भनेर। यसमा गम्भीर हुन पनि आग्रह गर्दछु। हाम्रो तर्फबाट हामी नीति मात्रै परिवर्तन खोजेको होइन, नेतृत्व परिवर्तन खोजेको हो हलले। त्योभन्दा चाहिँ चाहिँ चुइँ चुइँ दायाँ बायाँ केही पनि हुँदैन
जुन यो सर, जुन एउटै घरको श्रीमान श्रीमती सांसद हुन नपाउने भन्ने नियम राखेको छ नि, यो के सभापतिलाई टार्गेट गरेर गर्नुभएको हजुरहरूले?
महामन्त्रीको प्रतिवेदन पारित विधान
एउटै घरको श्रीमान श्रीमती सांसद बन्न नपाउने भनेर नियम राख्नु भएको नि, के सभापतिलाई टार्गेट गरेर यो नियम राख्नु भएको हजुरहरूले?
होइन। सभापति त अब चुनावै नलड्नेलाई त्यो त्यसमा होइन, यो विधिमा कसलाई पर्छ होइन।
चुनाव नलड्ने त पछि
एकै पटकमा दुईटालाई नगर्ने भनेको, एकै पटकमा होइन।
अर्कोचोटि त लड्न पाइयो नि त अहिले।
अब त्यो नागरिक अधिकारको प्रश्न हो भने श्रीमानलाई सघाउनु, श्रीमान र श्रीमतीले दुइटै राजनीतिमा आउनु उहाँको नागरिक अधिकार होला।
संसद राजनीति त पस्न पाइयो।
अब काङ्ग्रेसले एउटा नीति बनाएपछि त्यसलाई स्वीकार गर्नु पर्यो, संवैधानिक अधिकार खोजेर हुँदैन।
प्राइमरी भोटिङ यो संविधान सभा, यो प्रतिनिधि सभाको निर्वाचनकै लागि भन्नुभएको होइन यो, अनि धेरै ठाउँमा सिफारिस भइसक्यो उम्मेदवारहरू।
नीति पास गरिसकेपछि त्यो स्थानीय तह, प्रदेश तहहरूमा पनि कार्यान्वयन हुन्छ र आउने चुनावमा फेरि हुन्छ। नेपालमा पुरै संसद चाहिँ एकैचोटि गएको छैन सर, फेरि यस्तो नहोस् भनेर हामी यसको चिरस्थायीका निम्ति सोचिरहेको छौँ, स्थायित्वका निम्ति सोचिरहेका छौँ। त्यसो हुनाले यस्ता कुराले संसदको आयुलाई पनि स्थिर गर्छ।
जस्तो विशेष टिम बनाएर अहिले अगाडि बढ्ने, निर्वाचनको प्रक्रियाहरू नगर्ने भन्ने विषयमा पनि छलफल भएको भन्ने कुरा आएको छ। संयोजकज्यूले यो विषयमा चाहिँ अलिकति प्रश्न जस्तो कुनै विशेष टिम बनाएर लाने, कसैको शेरबहादुर देउवा नरहने गरेर, तर निर्वाचनको यो प्रक्रियाहरू चाहिँ रोक्ने विषयमा पनि छलफल भएको छ भन्ने छ, त्यो चाहिँ के हो?
कुन चाहिँ यस्तो हुन्छ, विकल्पहरू धेरै विकल्पहरूमा छलफल भएको छ, विकल्पहरू खुला छन्। राजनीतिमा विकल्पहरू धेरै नै हुन्छन्, 4-5वटा विकल्पमा छलफल भएको छ। त्यसलाई अहिले सार्वजनिक नगरौँ, यो गरौँ त्यो गरौँ भन्ने कुरा हुन्छ। तर हाम्रो कुरा होइन यो, हामी प्रतिनिधि पात्र मात्रै हो। हाम्रो जानुभएको साथीहरूलाई हलको के म्यान्डेट छ? 3वटा म्यान्डेटभन्दा चाहिँ चाहिँ चुचु गरौँ भने हलले मान्दैन, पास गर्दैन। अघि बिहान पनि मैले त्यसलाई प्रेस नोटमा भनिसकेँ। हाम्रा 3वटा बटम लाइन हुन्, जुन बटम लाइनबाट हल बाहिर छैन, बाहिर जानै चाहँदैन। त्यही कारण हामी प्रतिनिधि पात्रले हलको म्यान्डेटभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ, काम गर्नु हुँदैन, काम गर्न सकिँदैन।
प्रतिनिधिहरू चाहिँ अब कहिलेसम्म राख्नुहुन्छ तपाईँहरूले?
निर्वाचन त भोलिदेखि सुरु भइसक्यो। निर्वाचनको हाम्रो प्रमुख नै सीताराम सर आइसक्नुभयो। अब यसका लागि त प्राविधिक विषय छन्, उहाँसँग सोध्नु होला। महामन्त्रीको प्रतिवेदन पास भइसक्यो। अब हल चाहिँ हामीले 3 दिन आज भइसक्यो, भोलिकोले 4 दिन हुन्छ।
आज 3 दिन भइसक्यो, भोलिलाई।
अब हलै पनि बुक होला। अब छिटै हामी निर्वाचनको प्रक्रियामा गएर टुङ्ग्याउँछौँ। त्यसका लागि त उहाँले भन्नुहुन्छ।
एउटा प्रश्न,
आज पनि दर्ता भइरहेका थिए प्रतिनिधिहरू, कति पुगे?
आज नगण्य छ, हिजोकै सङ्ख्या हो।
यो तपाईँहरूले भोलि मतदानको प्रक्रिया अगाडि बढाइराख्दाखेरि चाहिँ संस्थापन पक्षले चाहिँ महामन्त्री द्वयलाई कारवाही गर्ने सम्मको कुरा गरिरहेको छ, कसरी जोगाउनुहुन्छ र यसलाई कसरी तपाईँहरूले चाहिँ के अरे अन्त्यमा पुर्याउनुहुन्छ, यो अलिकति के छ प्लान?
महामन्त्रीहरूलाई कारवाही गर्ने अधिकार छैन, हामीले उहाँहरूलाई पनि निम्ता दिएको। यो 2488 जनालाई कारवाही गर्नु पर्यो। हामी निवेदक हामी हौँ, आयोजक हामी हौँ, कता महामन्त्री? उहाँलाई त हामीले उद्घाटन गर्न बोलाएको, सभापतिलाई पनि बोलाएको, उपसभापतिलाई पनि बोलाएको, कार्यवाहकलाई पनि बोलाएको।
ए तपाईँले बिहामा कसैलाई बोलाउनु भयो, तपाईँ जानु भएन अनि चाहिँ मलाई बोलाएन म भनेर भन्न मिल्छ भनेको। उहाँ त उद्घाटन गर्न पो आउनुभएको त, हाम्रो स्वामित्व ग्रहण गर्न आउनुभयो, हामीलाई उहाँलाई धन्यवाद दिइसक्यौँ।
आह्वान त महामन्त्रीज्यूले गर्नुभयो नि होइन र?
हामीले पहिले गऱ्यौँ, महामन्त्रीले त्यसलाई समर्थन गर्नुभयो। होइन, त्यसमा हामी निर्वाचन समितिसँग सोध्नुहोस् न, त्यो मेरो विषय भएन नि त। प्राविधिक कुरा त उहाँले भन्नुहुन्छ। राजनीतिक कुरा हामी एकीकृत कांग्रेस हेर्न चाहन्छौँ, त्यसको नेतृत्व युवा पुस्ताले गर्छ, गर्नुपर्छ। यो जनादेश हो। बाटामा हिँड्दा गगनजी विश्वजीसँग लागेको नाराहरू यसका साक्षी हुन्। अस्तिको सभा यसको साक्षी हो। 7 बजेसम्म चिसो घाममा, चिसो क्षणमा मान्छेहरूले कुनै चिसोको परवाह नगरी जसरी उहाँहरूलाई पर्खिनुभयो, आफ्नो प्रिय नेतालाई, आफ्नो प्यारो नेतालाई, नेपालको इतिहासमा यो इतिहास लेखनमा एउटा महत्त्वपूर्ण घटना हो भन्छु मैले। त्यसो हुनाले अरू कुरा हामी जान्दैनौँ। लोकतान्त्रिक पार्टीले जान्ने कुरा के हो भने नागरिक के खोजिरहेको छ, सदस्यहरू के खोजिरहेको छ, सदस्यतिर अधिकार फर्किएको छ कि छैन, त्यो कुरा बुझिकन काम गर्नुपर्छ। त्यसैले त भन्यौँ हामीले हलको म्यान्डेट युवा पुस्ताको नेतृत्व हो आजको दिनमा।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।